दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ फूलको सुगन्ध। प्रेम केवल साथमा रहनुको नाम होइन। कहिलेकाहीँ प्रेम त्यो सुगन्ध जस्तै हुन्छ जसलाई छुन सकिँदैन तर महसुस गर्न सकिन्छ। यो कथा आर्यन र स्नेहाको हो, जसको प्रेम नदेखिने सुगन्ध जस्तै थियो तर मनमा सदैव बसिरहने। स्नेहा आफ्नो जीवनमा आफैलाई पहिचान गर्न खोजिरहेकी थिइन्। उनी आत्मनिर्भर थिइन् तर भित्र कतै अस्थिर थिइन्। आर्यन जो संगीत प्रेमी थिए, उनका लागि संसार भावनाको समुद्र जस्तै थियो। उनीहरू एक मनोवैज्ञानिक सेमिनारमा पहिलो पटक भेटिएका थिए। तपाई किन यति गहिरो गीतहरू लेख्नुहुन्छ? स्नेहाले सोधिन्। आर्यनले मुस्कुराउँदै भन्छ, किनभने शब्दहरूले कहिलेकाहीँ मनले भन्न नसकेको कुरा बताइदिन सक्छन्। त्यस दिनदेखि उनीहरू बीचमा संवाद सुरु भयो। यस्तो लाग्थ्यो वर्षौं पहिलेदेखि नै एकले अर्कालाई चिनेको जस्तो, बाल्यकालसँगै बिताएको जस्तो अनि भावना बुझे जस्तो। कस्तो प्रिय सम्बन्ध अचानक मनबाटै ती तरंगहरू तरंगित भए जसरी उठिरहेको थियो। आर्यन र स्नेहाले कहिल्यै प्रेम भन्ने शब्द उच्चारण गरेनन्, तर उनीहरू एक अर्कालाई बुझ्थे। स्नेहा सङ्घर्षरत थिइन्, उनको विगतका घाउहरू थिए, जिन्दगीप्रतिको डर थियो। आर्यन सङ्गीत मार्फत उनीलाई निको पार्न खोज्थ्यो। उसको सङ्गीतमा यस्तो शक्ति थियो जुन डाक्टरको उपचार पछि सम्भव हुने त्यो शीतलता अनि त्यो निरोगीपना जस्तै उनलाई लाग्थ्यो। एक दिन स्नेहाले भनिन्, म एक्लै हिँड्न चाहन्छु, तर कहिलेकाहीँ मन थाकेर आउँछ, भित्रैबाट म एक्लो छु जस्तो लाग्न थाल्छ। धेरै हिम्मत जुटाएर बाँच्न खोज्दा पनि कहिलेकाहीँ यस्तो किन भइदिन्छ? आर्यनले उत्तर दिन्छ, हामी सँगै हिँड्न सक्दैनौँ भने पनि म तिमीलाई हरेक मोडमा साथमा देख्नेछु, साथ दिनेछु, सके हात समाएर साथ दिन्छु, यदि सकेन भने पनि तिमीलाई मन, वचन र मेरो कर्मले साथ दिनेछु। भलै मैले दुनियाँसँग लड्न किन नपरोस्, मैले तिमीलाई सदैव साथ दिनेछु, किनकि मेरो मनले तिम्रा लागि यही नै कल्पना गर्छ। प्रेम यही त हो, होइन र? अपेक्षा नगरी साथ दिने, बाध्यता बिनै प्रेरणा दिने। समाजले प्रेमलाई सम्बन्धको परिभाषामा बाँध्न खोज्छ। उनीहरूबीच कुनै नाम दिइने सम्बन्ध थिएन, न त कुनै भविष्यको आश्वासन। तर आर्यन स्नेहाको ऊर्जा थियो र स्नेहा आर्यनको प्रेरणा थिइन्। हाम्रो सम्बन्धको नाम के हो? स्नेहाले एक दिन सोधिन्। आर्यन मुस्कुराएर, हामी फूलको सुगन्ध जस्तै छौँ, अदृश्य तर अविस्मरणीय। समयले उनीहरूलाई छुटायो। आर्यन विदेश गयो, स्नेहा आफ्नो करियर बनाउँदै थिइन्। उनीहरूले कुनै वाचा गरेनन्, तर एक अर्काको आत्मामा रहिरहे, आत्मामा कहिल्यै पनि छोड्न नसकिने गरेर गहिरो छाप बनेर उनीहरू बसिरहे। वर्षौंपछि स्नेहा आर्यनको अन्तिम चिठी पढ्दै थिइन्। हामी कहिल्यै एक अर्काको भएनौँ, तर हाम्रो मन सधैँ नजिक रहिरह्यो। हाम्रो मनले यसरी एक अर्कालाई समातेर राख्यो कि जसरी नङ र मासुले सम्बन्ध प्रगाढ बनाइरहेका हुन्छन्, जसरी दाँत र गिजाले आफ्नो सम्बन्ध बचाइरहेका हुन्छन्, जसरी तारा र ध्रुव ताराले आफ्नो सम्बन्ध बचाइरहन्छन्। तिमी मेरो जीवनको त्यो सुगन्ध हौ जसले मसँगै रहिरहन चाहन्छ। त्यो कहिले कतै अन्त नजाओस्, अरू कतै कुनै ठाउँमा गएर न मुस्कुराओस्, न ठोकियोस्, न दबोस्। साँचो प्रेम कहिल्यै स्वार्थी हुँदैन, कहिलेकाहीँ यो नाम बिना नै अमर रहन्छ। जसरी फूलको सुगन्ध रहन्छ, देखिँदैन तर महसुस गरिरहन्छ। दर्शकवृन्द, यो प्रेम भन्ने कुरा नै यस्तो पवित्र छ जसलाई हामीले शब्दमा परिभाषा गर्न सक्दैनौँ। त्यस्तै फूलको सुगन्ध शीर्षकको यस कथाले प्रेमको अन्तर्हृदयको गहिरो भावलाई बुझाउन खोजेको छ। यो कथा त्यसैले पनि अत्यन्तै महत्त्वपूर्ण छ। मलाई त धेरै मन पर्यो, अनि हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार,